दर्शकवृन्द, नेपाल सरकारले पोखरामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट कार्यक्रम प्रस्तुत गर्दै हवाई पूर्वाधारतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताएका हुन्। नेपाल सरकारले आर्थिक वर्ष 2079-80मा हवाई पूर्वाधारतर्फ 12 अर्ब 24 करोड बजेट विनियोजन गरेको छ। चिनिया निर्माण कम्पनी CAMCEले निर्माण गरिरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चिनिया कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसारका सबै काम अन्तिम चरणमा रहे पनि नेपाल सरकारको जिम्मामा रहेको सञ्चालन पूर्व गर्नुपर्ने काम भने अझै हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गत चैत 12 गते चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका अवसरमा नेपाललाई हस्तान्तरण गरिएको थियो। त्यो समयमा विमानस्थलको मुख्य निर्माण र उपकरण जडानको कार्य सम्पन्न भएको तथा 93% भौतिक प्रगति भएपछि यो विमानस्थल नेपाललाई हस्तान्तरण गरिएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका अनुसार आयोजनाको काम अन्तिम चरणमा पुगेको र केही सामान्य काम मात्र बाँकी रहेको बताएको छ। विमानस्थल सञ्चालनको लागि अझै पनि ल्यान्डफिल साइट स्थानान्तरण, दक्षिणतर्फको रिठेपानी डाँडा कटान र बर्खायाममा भलबाढी नियन्त्रणको लागि सिँचाइ नहर व्यवस्थापनको काम भने बाँकी नै रहेका छन्। विमानस्थल हवाई उडान र अवतरणको लागि अब पूर्ण रूपमा तयार भएको आयोजनाले बताएको छ। आपतकालीन अवस्थामा अब यो विमानस्थलबाट उडान र अवतरण गर्न सकिने भएको हो। अब विमानस्थलको लागि आवश्यक पूर्वाधार बनाउन बाँकी छैन। भौतिक पूर्वाधारसँगै उपकरणहरूको जडान, परीक्षण, प्रशिक्षण लगायतका कामहरू अहिले पनि भइरहेका छन्। विमानस्थलको लागि 3वटा अग्नि नियन्त्रक साधन पनि भित्रिसकेका छन्। विदेशी निर्माण कम्पनीले विमानस्थललाई पूर्णता दिए पनि नेपाल सरकार तथा स्थानीय तहले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू भने अहिलेसम्म टुङ्गो लागेको छैन। विमानस्थल सञ्चालनको लागि सरकारले गर्नुपर्ने कामहरू बाँकी नै रहेका छन्। रिठेपानी डाँडा कटान, विमानस्थल नजिकैको ल्यान्डफिल साइट व्यवस्थापन, विमानस्थलमा भित्रने भेलबाडी व्यवस्थापन, आउन जानको लागि पहुँच पुग्ने गरी सडक विस्तार लगायतका मुख्य कामहरू बाँकी नै रहेका छन्। यो विमानस्थलबाट न्यारो बडी एयरबस 320 र बोइङ 757-200 मोडेलका जहाजहरू सहजै उडान तथा अवतरण गर्न सक्नेछन्। यो विमानस्थलले 3वटा ठुला र 8वटा साना गरी 11वटा जहाज पार्किङ गर्न सक्ने क्षमता रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको रहेको छ। विमानस्थलसँग व्यस्त समयमा प्रति घण्टा 610 जना यात्रु व्यवस्थापनको क्षमता रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक कार्य सकिए तापनि सञ्चालनको लागि सरकारी तवरबाट गर्नुपर्ने काम बाँकी रहेकाले यी कामहरू कसरी अगाडि बढाइन्छ त्यो त आगामी दिनहरूमा देखिँदै जाने नै छ।